आज काठमाडौँ उपत्यकाभित्रको काठमाडौँ महानगरपालिका सबै मान्छे अहिले खाल्टाखुल्टीमा हिँडे भन्ने कुरा गाली गर्नुहुन्छ। म बिहान हिँड्दै थिएँ, असार मसान्त आयो, खाल्टा खनेर पुर्न लाछन् भन्ने मान्छेको सुने। तिनै असार मसान्तमा खाल्टा पनि सङ्घीय सरकारले पुर्दैछ। धोबी खोलाको सतहमा डोजरै हालेर उपत्यका विकास प्राधिकरणले सफा गरेको, हरेक 4 वर्षमा गर्नुपर्छ त्यो सफा भयो। अनि मान्छे वाह फलानु दिँदै थिए। यस्ता भ्रमबाट पनि मुक्त जाउँ। सुन्धारामा सङ्घीय सरकारको सहरी विकास मन्त्रालयले बनाएको त्यो पार्किङदेखि त्यो प्रतीक्षालय रङरोगन वाह फलानु दिँदै हुनुहुन्थ्यो। सूचना पनि सही राखौँ। त्यो पुनर्निर्माणको प्राधिकरण विघटन भएपछि त्यसको सिएलपिआईको एउटा अंश सहरी विकासमा आयो, काम त्यसैले गरिरहेछ। म नै सहरी विकास मन्त्री भए बेलामा व्यापक पेटी सुधारको कार्यक्रम गर्ने हो भनेर मैले यहाँ गगनजीलाई पनि सम्झिन चाहन्छु। खास गरी हामीले यो पछिल्ला 500 वर्षमा एउटा चोक एउटा पेटी भएको रहन्छ, यहाँ काम गरौँ भनेर यी सालबसाली 25 लाखे कार्यक्रम हटाएर करोड करोडका कार्यक्रमहरू 25 करोड 20 करोडका कार्यक्रम हालेर पेटी सुधार कार्यक्रम सहरी विकास मन्त्रालयले ल्याएको। आज अलिअलि काहीँ काम भएको छ भने पनि सायद त्यही काम देख्नुहुन्छ होला तपाईँहरूले। तर ठुल्ठुला पेटी सुधार ओपन स्पेसका कामहरू भएनन्। त्यसकारण हिजो अस्ति देख्नुभयो होला, काठमाडौँ उपत्यका चाहिँ, काठमाडौँ सहर चाहिँ संसारको सबभन्दा प्रदूषित सहर भनेर पनि हेर्नुभयो होला। फोहोरलाई स्रोतमै सेग्रिगेसन गर्ने भन्ने कुरा 3 वर्ष अगाडि यो कार्यक्रम थियो। जब बञ्चरे डाँडामा फोहोर फाल्न सुरु गऱ्यौँ, बञ्चरे डाँडामा धेरै थोरै अंश मात्रै ल्यान्डफिल साइटमा लाने हो, पुनर्प्रयोग हुने, कुहिने र त्यसलाई रिसाइकल गरिने फोहोरहरूलाई चाहिँ डम्पिङ साइट नलाने भनेरै भने हो। करिब 200 वर्ष पुग्छ भनेर प्रक्षेपण गरिएको ल्यान्डफिल साइट चाहिँ 2 वर्षमा भरिएको छ र यस्तो खराब अवस्थामा त्यहाँ लगेर फोहोर फालिएको छ। सोइल क्यापिङ गर्ने के गर्ने मापदण्ड केही मानिएको छैन। तपाईँहरूले गाली चाहिँ सङ्घीय सरकारका पुराना मान्छेहरूलाई गर्नुहुन्छ, काम गर्न पर्ने को थिए भन्ने पनि ख्याल गर्न पर्यो तपाईँहरूले। घरको फोहोरलाई स्रोतमा बाँड छुट्याएर लैजाउँ भन्दा घरभित्रबाट निस्किने फोहोर मोहर हो भनेर पनि भनिएको छ नि। त्यति मामुली कामहरू हुन्, यस्ता काम पनि भएका छैनन्। त्यसकारण तपाईँ व्यक्तिको हिरोइजमको खोजीमा व्यवस्थामाथि धुलो छ्याप्ने र यो व्यवस्थाको परिवर्तनको लागि लडेका इतिहासका धरोहरप्रति अनादर गर्नुहुन्छ भने सही नागरिक भएको चाहिँ मानिँदैन। त्यसकारण यो कुरा चाहिँ हेक्का राख्नुपर्छ भन्छु। त्यसैले मलाई यस्तो लाग्छ, नगरपालिका महानगरपालिकाले होइन साथी हो। अब असार 10 गतेको समीक्षा हेर्नुहोला, काठमाडौँ महानगरपालिकाले आफ्नो पुँजीगत खर्च कति पर्सेन्ट गर्छ भनेर। गत वर्ष 32% थियो, सङ्घीय सरकारले त कम्तीमा 80 प्लसै गर्छ। त्यसकारण लगानी नगरी अवस्था फेरिँदैन, काम नगरिकन अवस्था फेरिँदैन कि। मैले अस्ति हाम्रो सोसल मिडिया ट्रायल गर्ने साथीहरूलाई देखाएको थिएँ, यो रुद्रमती जसलाई अहिले धोबी खोला भनिन्छ र यो लोकतन्त्रमा गर्न पर्ने धेरै चिज छ। तिनवटा तहका सरकार बनाएका छौँ, सरकारले आफ्ना कर्तव्यहरू अधिकारहरू प्रयोग गर्ने, कर्तव्य पुरा गर्ने हो। यसमा हामी कहाँ चुकेका छौँ, हामी के भनिरहेछौँ, यो कुरा चाहिँ ख्याल गरौँ भन्ने कुरा, सानसाना कुराहरू, यिनै विषयहरू यहाँहरूलाई राख्न चाहन्छु। र अहिले हामी न्यायको कुरा गर्छौँ। न्याय भनेको त सबभन्दा धेरै अन्याय त हाम्रो पूर्वाधारमा भएको छ भन्ने कुरा पनि ख्याल गरौँ। र यो लोकतान्त्रिक व्यवस्थाभित्र हरेक मान्छेले समान रूपमा अवसरको प्रयोग गर्न पाउँछन्, तर असमान के हो भने आर्थिक रूपमा विपन्नता भएकाका लागि अपलिफ्ट गर्नुपर्ने व्यवस्था हो। त्यसैले यो व्यवस्थालाई आजै समीक्षा गरेर खराब र ठिक भन्ने कुराको भन्दा पनि यो ठिक व्यवस्थाभित्र हामीले के के कुरा फेर्नुपर्छ, के के कुरा बनाउनुपर्छ भन्ने कुराकै कुरा गरेर अगाडि गयौँ भने ठिकै हुन्छ जस्तो लाग्छ। मिडिया ट्रायललाई तथ्यमा गएर गर्नुहोस् भन्ने कुरा अनुरोध गर्न चाहन्छु। र यो सम्पन्न हुन गइरहेको यो सभाका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि, नेपालको शान्ति प्रक्रियाको एकजना हस्ती, नेपाली काङ्ग्रेसको नेता आदरणीय कृष्ण सिटौला दाई, मञ्चमा उपस्थित हुनुभएका सबै नेतृत्वगण, यहाँ उपस्थित हुनुभएका सबै सहयोद्धा साथीहरू, पत्रकार मित्रहरू, यहाँहरू सबैलाई मेरो तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। ठ्याक्क जेठको यस्तै दिनहरूमा मौसमहरू यस्तै बदली भइरहँदा, सडकमा छ्यालब्याल पानीहरू भइरहँदाखेरि लोकतन्त्रका को पक्षमा लडिरहेका ती दिनहरूको आज पनि याद आयो। सुरक्षाको तैनाथी, हाम्रो जुलुस, हाम्रा एजेन्डा र बर्खा सँगसँगै छ। यो कहाँ किन पुग्यो भन्ने विषयमा आदरणीय नेता कृष्ण सिटौला दाजुले धेरै महत्त्वपूर्ण विषय राख्नु भएको छ। त्यतापट्टि म उहाँले राखेका विषय, यो परिवर्तनको आन्दोलनमा लागिरहेका एकजना सिद्धहस्त व्यक्तिले बोलेका कुराहरू, सामान्यतः हामी कहाँ चुक्यौँ भन्ने कुराहरू चाहिँ एकदमै जायज र सही समीक्षा दाजुले गर्नुभयो। अब दाजुभन्दा पछाडि बोल्या भएर मलाई यो बोल्न पनि अप्ठ्यारो लाग्यो। ठ्याक्क रोस्टममा पुगेपछि म आइपुगेँ। शङ्करदेव क्याम्पसमा एउटा कार्यक्रम थियो, त्यही कारणले म ढिलो भएँ। त्यसको लागि पनि आदरणीय दाजु क्षमा चाहन्छु, सबै साथीहरूलाई क्षमा चाहन्छु। यो लोकतान्त्रिक गणतन्त्रको विषयमा संवाद कार्यक्रमहरू, सानातिना कार्यक्रमहरू भइरहेका, त्यही कारणले पनि अलिअलि कार्यक्रममा सहभागी हुँदै हुँदै पनि ढिलो भयो। यसको लागि पनि म क्षमा प्रार्थी छु। अब सबै साथीहरू यति धेरै क्यामेरा अगाडि राखेर तपाईँहरूले मिडियाको साथीहरूले चासो राखेपछि यो चासो किन राख्नु भएको छ अनि यो के कन्टेन्ट आज समाजलाई तपाईँहरूले दिनुहुन्छ, हामी के कन्टेन्ट बोल्छौँ भन्ने कुरा पनि एकदमै डर लाग्छ। किनभने हामी कुनै बेला यति धेरै मिडिया देख्दाखेरि एकदमै धेरै उत्साहित हुन्थ्यौँ कि जनताको आवाज जनताहरूको बिचमा मिडियाको मार्फत यसरी शक्तिशाली ढङ्गले प्रस्तुत हुन्थ्यो कि त्यसले परिवर्तनको लागि सङ्घर्षमा लडिरहेका प्रत्येक योद्धाहरूलाई ऊर्जा भर्थ्यो, जनताको जनमत निर्माण गर्नलाई सहयोग गर्थ्यो। तर आज यो मिडिया एक हिसाबले भन्ने हो भने सोसल मिडिया समाजमा कन्स्ट्रक्टिभ भन्दा अलिकति डिस्ट्रक्टिभ काममा चाहिँ प्रेरित भएको देखिन्छ। सायद अघि दाजुले भन्नुभयो कि लोकतन्त्र, मानवाधिकार र सुरक्षाको विषय, मान्छेको डिग्निटी अफ लाइफको कुराका बारेमा ती दिनहरूमा ती मिडिया नचलेका या मान्छे नहुर्केका कारणले ती दिनको याद र सम्झनाहरू छैन। हामी पञ्चायतको त अन्त्य भएपछि नै हामी अलिअलि हुर्किँदै गरे हो, तर बहुदलीय प्रजातान्त्रिक व्यवस्था स्थापना भएपछि पनि हामी वाक स्वतन्त्रता, हिँडडुल आवात जावत गर्ने स्वतन्त्रता, विरोध गर्ने स्वतन्त्रता, सभा सम्मेलन गर्ने स्वतन्त्रता, एक हिसाबले भन्ने हो मिडियामा सेल्फ सेन्सरसिप लागेको बेलामा हुर्किएको, एकदमै खराब समयमा हुर्किएको पुस्ता हो हामी। पञ्चायतको पुस्ताको कुरै नगरौँ, त्यो धेरै कठिन र सङ्घर्षबाट हुर्कियो र संजोगले बचेकुचेका मान्छेहरू आजसम्म आउनुभयो। तर हामी ती दिन यसरी काट्यौँ कि कति सम्झना होला साथीहरूलाई, देशमा इन्सर्जेन्सी थियो, मान्छे मरे, मारिए, यति मारिए विद्रोही, यति मारिए राज्य पक्ष। समाचार बिहान उठ्दा बित्तिकै यस्ता समाचार सुनिन्थ्यो। यात्रा तय गर्नको लागि हिँड्यो भने करिब करिब 5 किलोमिटरसम्मको यात्रा सुरक्षाका बेरिगेट्सहरूबाट झोला बोकेर गाडीबाट झरेर लुखुर लुखुर हिँडेर जानु पर्थ्यो। ती दिन तपाईँहरू धेरै कति मान्छेले यस्ता दिन हिँड्नुभयो, कति मान्छे यो परिवर्तनपछि जन्मिनुभयो। परिवर्तनपछि जन्मिनेलाई यसको महत्त्व पनि थाहा भएन र परिवर्तनभन्दा अगाडि जन्मेर देशमा नबसेकाहरू, सुविधा खोजेर हिँडेकाहरू र परिवर्तनपछि अवसर देखेर राजनीतिमा आएकाहरूले पनि यो थाहा पाएनन्। किनभने दुनियाँका लोकतान्त्रिक मुलुकहरूमा उनीहरूले आफ्नो जिन्दगीको सुख सुविधाका लागि सङ्घर्ष गर्दै थिए अथवा आफ्नो वैयक्तिक स्वतन्त्रता र वैयक्तिक सुख सुविधाका लागि थिए ती मान्छेहरू, जसले यो परिवर्तनमा उनको सिनको भाँच्ने पनि योगदान भएन। त्यस्तो योगदान नभएपछि के हुन्छ समाजमा? अनादार, गाली गलोज, अपसंस्कृतिको विकास हुन्छ। आज नेपाली राजनीतिमा अमर्यादित, अपसंस्कृतिको विकास भएको छ। त्यो समाजमा मात्रै होइन, त्यो पार्लियामेन्टमा पनि भएको छ। त्यसकारण त्यसको हामी धेरै मान्छेहरू यो शिकार बनिरहेछौँ र समाज कता लाँदैछौँ त हामीले हेक्का राख्नुपर्छ जस्तो लाग्छ मलाई। धेरै मान्छेहरूले हामीलाई यसो सोसल मिडियामा लेख्छन् कि गणतन्त्र आएर के भयो भन्ने मान्छेहरू छन्। गणतन्त्रात्मक मुलुक हुनुभन्दा अगाडि नेपाल के थियो, समाज के थियो भन्ने थाहै नपाएका मान्छेका लागि गणतन्त्रपछि के आयो थाहा हुँदैन। प्रजातन्त्र आउनुभन्दा अगाडि नेपाल कस्तो थियो र प्रजातन्त्र आएपछि के भयो भन्ने कुराको तुलना हुन सक्दैन। प्रजातन्त्रभन्दा अगाडिको समाज नबुझेको, नपढेको, नदेखेको, नभोगेका मान्छेहरूलाई। त्यही कारणले समाजमा तुलना गरेर हेरौँ। हामीले गर्नुपर्ने धेरै चिज थिए, छन् र गर्नुपर्छ, तर हामी प्रत्येक खेप के कुरा गर्दैछौँ? राजनीतिक परिवर्तन, परिवर्तन र परिवर्तनकै गफ गरिरहेछौँ। राजनीतिक परिवर्तन र अधिकार प्राप्तिले कर्तव्यबोध नागरिकको सँगसँगै राज्यप्रति हुन्छ भन्ने कुरा हामीले सिकाएकै छैनौँ र हामी सिकेकै छैनौँ। नेपालको संविधान जारी भएपछि हामीले मौलिक हक, राज्यका निर्देशक सिद्धान्त र प्राथमिकताहरू संविधानमा लेख्न पर्ने र भन्न पर्ने केही पनि कुरा बाँकी राखेनौँ। तर ती सबै कुरा कार्यान्वयन गर्नको लागि हामीसँग चाहिने कुरा के थियो? पुँजी, लगानी, र त्यो लगानी वृद्धिले नागरिकलाई रोजगारी सिर्जना गर्ने, राज्यको आम्दानी बढ्ने र जनताका सामाजिक लोक कल्याणकारी विषयहरूमा राज्यले यथोचित खर्च गर्न सक्ने क्षमताको अभिवृद्धि। त्यसको लागि प्रत्येक मान्छेले के गर्न पर्थ्यो? काम गर्ने वातावरण, काम गर्ने संस्कृति र प्रत्येक नागरिकको चाहिँ उद्यमशील संस्कृति विकास हुन आवश्यक थियो। र हामीले त्यतापट्टि सायदै कम काम गऱ्यौँ। त्यसले गर्दा हामीसँग उठाएको राजस्वभन्दा खर्च गर्ने भार हाम्रो ठुलो छ। त्यही कारणले हामीले खेपिरहेको दुःख यो परिवर्तन पछाडि पनि केही भएन कि भनेर मान्छेलाई परिरहेको विषय यो हो। परिवर्तनपछि हामीले धेरै राज्यको दायित्व चाहिँ सिर्जना गरेका छौँ। त्यसकारण परिवर्तन भएन भन्ने कुरा होइन, परिवर्तन भयो, तर यो परिवर्तन गुणात्मक हुनको लागि हामी प्रत्येक मान्छेले राज्य निर्माण गर्ने भनेको के हो भने राज्यको इँटा ढुङ्गा बोकेर होइन, प्रत्येक मान्छे व्यक्ति राज्यको अङ्ग हो, त्यो इकाइ हो भने त्यसले पनि केही काम गर्नुपर्छ भने हो। र हामी यो बाटोतर्फ, यो कदमतर्फ हामी कसरी हिँड्यौँ भन्ने कुरा चाहिँ यसले देखाउँछ। त्यही कारणले केही हाम्रा अप्ठ्याराहरू छन् पक्कै पनि, हाम्रा केही सांस्कृतिक हिसाबले हाम्रा भएका केही विचलनहरू छन्। अघि दाजुले भने जस्तो हामी राजनीतिक दलहरू, खास गरी लोकतान्त्रिक आन्दोलनका सहयात्री दलहरू, काङ्ग्रेस कम्युनिस्टहरूले कहाँसम्म जाने, कतिसम्म जाने र कहाँसम्म हाम्रो सहयात्रा हुन्छ भन्ने कुराको मार्ग हामीले तय गरेनौँ। त्यसले गर्दा संविधान कार्यान्वयन गर्ने 10 वर्ष सायद काङ्ग्रेस कम्युनिस्ट मिल्नु पर्थ्यो ती संविधान कार्यान्वयनको दशक थियो 72-82। यही बिचमा हामीले दुईटा निर्वाचन सम्पन्न गरिसकेका छौँ। यसको प्रभावकारी कार्यान्वयनको लागि हामी नै मिल्नुपर्ने पो थियो कि, तर हामी पार्टीहरू विभाजित भयौँ। विभाजित नभएका पार्टीहरूमा आन्तरिक लोकतन्त्रको प्रश्नहरू उठ्दै केही त्यहाँ पनि केही समस्याहरू बाहिर आए, जो सिधै पार्टीको अन्तर्पार्टी लोकतन्त्रको नामबाट जनताको बिचमा पुगे। त्यसले मान्छेहरूमा अलिकति सामाजिक निराशा, फ्रस्ट्रेसन कायम गर्यो, जसले गर्दा हरेक 10 वर्षमा निर्णायक जनमत फेरिने प्रक्रिया सँगसँगै नयाँ नयाँ अवस्थाहरू राजनीतिक दलहरूको उदय भयो। यही हो आजको समस्या। र यी दलहरूको उदय हुनको लागि पनि कृष्ण सिटौला दाजुहरूले शान्ति प्रक्रिया सम्पन्न गर्दै गर्दा जारी गरेको अन्तिम संविधान, उहाँ नै गृहमन्त्री हुँदा, त्यस पछाडि जारी भएको नयाँ संविधान र त्यो संविधान अन्तर्गत दुई प्रकारको निर्वाचन प्रणाली र निर्वाचन कानुन बनाउँदा हामीले एकदमै सानो राखेको थ्रेसहोल्ड, यी कारणहरूले पनि हामीलाई आज एउटै दलको सरकार नबन्ने, बनिहाले पनि प्रभावकारी सञ्चालन हुन नसक्ने अवस्था, गठबन्धनको सरकार बनाउनु पर्ने बाध्यता हामीलाई दियो। त्यसकारण हामीले द्रुत गतिको विकास र स्थायित्वको गफ गर्ने हो भने एकपटक शासकीय स्वरूपमा अथवा निर्वाचन कानुनमा हेराफेरी गर्ने हो कि यो संविधान गणतन्त्रको यो अवधिको र यो संविधान कार्यान्वयनको 10 वर्षमा दुईटा निर्वाचन हामीले भोग्दै गर्दा जे कम्पोजिसन निर्माण भयो त्यसले गर्दा जब दलहरूमा एक प्रकारको त्यो राम्रो संस्कृति भएन, त्यसले गर्दा हामी यहाँ पो पुग्ने हो कि सङ्घीयतामा गएका छौँ। प्रदेश सरकारहरू फेडरल युनिटको हिसाबले होइन, प्रादेशिक युनिटको हिसाबले होइन कि सङ्घीय सरकारको एक प्रकारको शाखाको हिसाबले विकास भइरहेका छन्। सङ्घमा माथि जस्तो कम्पोजिसनमा सरकार बन्छ, प्रदेशहरूमा पनि त्यस्तै सरकार बन्ने हामीले प्रयास गरिरहेका छौँ। प्रदेश मात्रै होइन, हाम्रा राजनीतिक दलका विभिन्न साझा खालका घटकहरूमा पनि हामी त्यसरी जान्छौँ। चाहे नेपाल बार एसोसिएसन होला, चाहे नेपाल पत्रकार महासङ्घ होला, या अरू यस्तै हाम्रा सामुदायिक सङ्गठनहरू जो हाम्रा अधिकार बेसमा सञ्चालन भएका पेसागत सङ्गठनहरूमा पनि यो प्रतिछाया देखिन्छ। हामी सङ्घीयता हामी जम्मैलाई चाहियो, तर सङ्घीयताको डिसेन्ट्रलाइजेसन अप टु मी भने जस्तो भयो। सङ्घीयताको डिसेन्ट्रलाइजेसन यो म र हामीले भनेको आधारमा मात्रै हो कि भने जस्तो भएर प्रदेशका सरकारहरू पनि त्यसै गरी सङ्घको सरकारको प्रतिछाया हुने, स्वतन्त्र निर्णय गर्न नसक्ने, गरेका निर्णयहरूमा टेक्न नसक्ने, उभिन नसक्ने र प्रभावकारी कार्यान्वयन गर्न नसक्ने अवस्था बने। यो चाहिँ हाम्रा अभ्यासमा रहेका अवस्थाहरू हुन्, अभ्यासमा रहेका हाम्रा केही खराबीहरू हुन्, जसले गर्दा यी खराबीले गर्दा अझै खराब पात्रहरूलाई राजनीतिमा हामीले निमन्त्रणा र स्पेस दिइरहेका छौँ। त्यसकारण खराब पात्रहरूलाई, खराब प्रवृत्तिलाई राजनीतिमा स्पेस खडा गर्नुभन्दा अगाडि हामीले त्यो खराब अभ्यास गर्ने तरिका पो बन्द गर्ने हो कि कानुन निर्माण गरेर। संविधान संसद संविधानका केही अन्तर्वस्तु त सङ्घर्षको माध्यमबाट करिब करिब 100 वर्ष अगाडिदेखि व्यक्तिगत, सामूहिक र दलगत हिसाबले पनि सुरु भए 7 सालभन्दा अगाडिदेखि ती सबै सङ्घर्षहरूका मागहरूलाई, अधिकारहरूलाई लिपिबद्ध गरेको संविधान हो 2072 जारी गरेको। र यो संविधान अपरिवर्तनीय डकुमेन्ट होइन, तर त्यो सङ्घर्षबाट प्राप्त गरेका केही फन्डामेन्टल विषयहरू चाहिँ अपरिवर्तनीय हुन्। ती विषयहरू बाहेक अरू विषयमा हामीले हेर्नुपर्ने पो हो कि। त्यसकारण अब फेरि पनि मैले संविधान फेर्ने भन्ने गफ गरिरहँदाखेरि म यो फेरि म अस्थिरताको पक्षमा यतातिर जानुपर्छ चाहिँ भनेको होइन, किनभने स्थायित्वको कुरा हामी व्यक्तिको खोजेको थिएन, यो प्रणालीको खोजेका थियौँ। प्रणालीगत हिसाबले स्थायित्व खोज्दै गर्दाखेरि पनि 2 वर्ष नपुग्दै सरकार र प्रधानमन्त्रीले करिब 5 पटक विश्वासको मत लिन पर्ने अवस्था आउँछ भने संविधानमा 2 वर्षसम्म सरकारलाई अविश्वासको प्रस्ताव ल्याउन नपाउने भनेर बन्देज गरिएको प्रावधानको पनि बर्खिलाप भएको छ। त्यसकारण यसरी पनि हुँदो रहेछ भन्ने कुरा देखियो। अब के गर्ने त? र अर्को कुरा, हामीले दुनियाँको अगाडि हामी यो भन्छौँ कि हामीले समावेशीकरणको हिसाबले अरू हिसाबले हामीले तरक्कीपूर्ण काम गऱ्यौँ भनेका छौँ। आज समानुपातिक निर्वाचन प्रणाली मूलत महिलाको लागि हो भने जस्तो पनि देखिएको छ, तर होइन। समानुपातिक निर्वाचन प्रणाली सबैका लागि हो, सबै नागरिकले उसै गरी प्रतिस्पर्धा गर्ने गरी नै हो। तर हाम्रा दलीय केही व्यवस्थाका कारणले अथवा महिलाहरूको राजनीतिक अवस्था, जो राजनीतिमा लामो सङ्घर्षबाट आएका छन् ती महिलाहरू राजनीतिमा पछाडि पर्ने र नयाँ नयाँ पात्र खडा हुने हिसाबले प्रतिस्पर्धात्मक राजनीतिमा त्यो पनि केही कमजोरीहरू देखिए, जसले गर्दा समानुपातिक निर्वाचन प्रणाली कोटा पुरा गर्ने विषय बन्यो, जसले गर्दा हामी यो 40% निर्वाचन प्रणालीमा हेराफेरा गर्ने हो कि त भन्यौँ भने महिलाको 33% संसदको उपस्थितिमा केही हुने हो कि भनेर हामी सन्देह पनि व्यक्त गर्ने ठाउँमा देखिन्छ। दुईटा निर्वाचन प्रणाली मार्फत 275 जनाको प्रतिनिधि सभा भयो, 59 जनाको राष्ट्रिय सभा छ। यो 59 जनाको राष्ट्रिय सभा र प्रतिनिधि सभा गरेर बढिएको सङ्ख्या र त्यसैको अनुपातमा तल प्रदेशहरूले बनाएको प्रदेशको सदस्यहरूको सङ्ख्या, यसको मिलान गर्ने कुराले पनि हाम्रो राज्यको चालु खर्चलाई घटाउन सक्छ, एडमिनिस्ट्रेटिभ कस्टलाई घटाउन सक्छ। त्यसकारण यतापट्टि हामीले केही समीक्षा गर्न सक्छौँ कि आज संविधान फेर्ने ठ्याक्कै कुरा नगरिरहँदै गर्दा निर्वाचन प्रणालीमा केही कुरा गर्न सकिन्छ कि, यो विषयमा पनि हामीले हेरौँ। र हाम्रा असल अभ्यासहरूलाई, लोकतन्त्रलाई एक प्रकारको यो जीवन पद्धति हो भन्ने कुरालाई स्वीकार गरिसके पछाडि यी विषयहरूमा हामीले केही विषय हेर्नुपर्ने जस्तो देखिन्छ, जसले गर्दा अलिकति शासन, शासकीय स्वरूप र शासनको स्थायित्वको विषयमा पनि केही चिजहरूले स्थायित्व पाउन सक्छन् कि भन्ने लाग्छ मलाई। यद्यपि यो कुरा आजै गर्नको लागि यो धेरै छिटो पनि भएको हुनसक्छ, तर बिस्तारै यी कुराहरूलाई हामीले गर्दै जाँदा जनमत एक ठाउँमा पुग्न पनि सक्छ। त्यसकारण दलीय हिसाबले सबै ठाउँ हामीले नेपालको नक्सामा केही नेपाली भूभागहरू जो अतिक्रमणमा परेको थियो त्यो जोड्दै गर्दा संविधान संशोधन त एकमतले गरेका थियौँ नि त। यदि सरकारको स्थायित्वको कुरा गर्ने हो, लोकतन्त्रको प्रवर्धनकै कुरा गर्ने हो र यो शासन प्रणालीलाई जवाफदेही बनाउने हो भने दलहरूको बिचमा यो खालको राष्ट्रिय एकताको आवश्यकता छ कि? आज हामी यो गणतन्त्र दिवसको पूर्व सन्ध्यामा गफ गर्दै गर्दा यी विषयलाई पनि खुला गरेर हेर्नुपर्छ भन्ने लाग्छ। अर्को आर्थिक अधिकार र कर्तव्यसँग जोडिएको विषय छ। हामी विकास भन्यौँ भने सबभन्दा पहिले हामीले पूर्वाधारको विकासको कुरा गर्छौँ, तर पूर्वाधारै हो आधारभूत विकासको शर्त, त्यो सबै प्रकारको पूर्वाधार। तर पूर्वाधारको लगानीको डेफिसिटको कुरा गर्ने हो भने धेरै ठुलो डेफिसिट छ। हामीले केही मेगा र भीमकाई प्रोजेक्टहरूको कुरा गर्ने हो भने जनमतले माइतीघरमा ट्रायल गर्छ, यो हुने कि नहुने भन्ने कुरा। लगानी के ल्याउने, रोजगारी कसरी वृद्धि गर्ने भन्ने विषय र सरकारको स्ट्राटेजिक प्रश्न पनि हो। तर हामी media trial, social media trial गरिरहेको हुन्छौँ। त्यसले गर्दा हामी कहाँमा लगानी गर्न हामीले फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भन्ने कुरा गऱ्यौँ, विदेशी लगानी वान विन्डोज सर्भिस सेन्टरका कुराहरू गऱ्यौँ, तर मान्छेहरूलाई हाम्रा व्यवहारहरूले पोटेन्सियल एरियामा लगानी गर्न मान्छेहरूलाई दुरुत्साहित गरिरहेका छन्। त्यसकारण लगानी हो रोजगारी सिर्जना गर्ने, रोजगारी लगानी नगरी रोजगारी वृद्धि हुँदैन, आम्दानी वृद्धि हुँदैन, आम्दानी वृद्धि नगरी रोजगारी सिर्जना भएन, रोजगारी काम नगरिकन मान्छेको जीवनस्तर बदलिँदैन। त्यसकारण यो कुराका लागि अब media trial, social media trial होइन कि लगानी स्ट्राटेजिक प्रश्न हो भनेर हामीले गर्ने र हामीले विदेशी लगानीले भित्र आएर हामी केही रोजगार र केही प्रवर्धनका कुरा गर्छौँ भन्ने हो भने यो विषयमा हामी गम्भीर हुन जरुरी छ, जो राष्ट्रको स्ट्राटेजिक कुरा हो। आजको दिनमा चाहे कम्युनिस्ट भनौँ, चाहे काङ्ग्रेस भनौँ या अरू दलहरू, आज हामी बजार अर्थतन्त्रलाई स्वीकार गरेका छौँ, एडप्ट गरेका छौँ र पुँजी र राष्ट्रिय पुँजीको चरम विकास र उत्कर्ष नभइकन अर्को व्यवस्थाभित्र, समाजवादभित्र अथवा त्यो मोड अफ डिस्ट्रिब्युसन चाहिँ समाजवादमा हामी जान सक्दैनौँ। त्यसकारण आज क्यापिटलिजम, पुँजीको विकास र पुँजीलाई एक्सपान्सन गर्नको लागि प्राइभेट सेक्टरलाई अझ धेरै भरथेक गर्नुपर्छ। बेला बेलामा हाम्रा पोलिसीहरूले लगानी गर्ने र काम गर्ने मान्छेहरूलाई धेरै नै हतोत्साही गराउँछ। राज्यका धेरै ओभरसाइट एजेन्सीहरूले मान्छेलाई काम गर्न सताइरहेको पनि देखिन्छ। ती ओभरसाइट एजेन्सीको प्रतिछायामा धेरै मान्छेहरू आफू काम नगरेर आफ्नो श्रमभन्दा बाहिरको अतिरिक्त श्रमबाट मान्छेहरू बाँचिरहेका छन्। त्यसकारण पुँजीको वृद्धि हुने कुरा यसले पनि रोकिरहेछ। केही यस्ता पोटेन्सियल एरियाहरू छन्, व्यापार घाटालाई कम गर्ने लगायतका ती क्षेत्रमा लगानी आकर्षित गर्ने कुरा नै हाम्रो लागि धेरै चुनौतीपूर्ण कुरा भएको भएर व्यवस्था परिवर्तन आजको दुनियाँमा लोकतन्त्र अथवा यो व्यवस्था पुरै यो रामबाण त होइन, यो पनि के हो भने असमान रूपमा यसले अवसर सिर्जना त समान रूपमा अवसर सिर्जना गर्छ, असमान रूपमा मान्छेले यसलाई आम्दानी र आफ्नो वृद्धि गरेका हुन्छन्। एक समान मान्छेहरू छैनन्। पुँजीवादमा मान्छे धनी र गरिबको वर्ग रहि नै रहन्छ। त्यसकारण गणतन्त्र आउँदैमा गिटी कुट्ने मान्छे हुँदैनन् भन्ने कुरा हामीले परिकल्पना गऱ्यौँ भने हामी गलत परिकल्पना गरिरहेछौँ। हामीले 62-63 सालमा गरेको नेपालमा पुँजीवादी क्रान्ति हो र यो व्यवस्था पुँजीवाद हो र पुँजीवादी व्यवस्थाभित्र वर्गहरूको अस्तित्व कायम रहन्छ, समाजवादमा जाँदासम्म कायम रहन्छ। त्यसकारण ती विपन्न र तल्लो वर्गलाई राज्यले भरथेक गर्नको लागि, राज्यलाई सामाजिक लोक कल्याणकारी कार्यक्रमबाट राज्यले सम्बोधन गर्नको लागि राज्यको आम्दानी वृद्धि गर्नुपर्छ। त्यो कुरा नभइकन हुँदैन। त्यसकारण आज मान्छेले लोकतन्त्रमा लागिरहेका, हामी त धेरै पछाडिको पुस्ता हो, खास गरी कृष्ण दाजु र उहाँभन्दा अगाडिका पुस्ता आज पनि जिउँदै हुनुहुन्छ, उहाँहरूले गरेको कन्ट्रिब्युसनलाई एक प्रकारले हिलो छ्याप्ने, यो काम नभएर लाए जस्तो ठान्ने र यो यत्तिकै भएको हो भनेर जे गरिएको छ, यो व्यवस्थाभित्र हामीले 5 किलोमिटर गाडी चढेको ठाउँबाट ओर्लेर हिँड्ने कुरालाई रोक्नको लागि पनि कृष्ण सिटौलाहरूको धेरै ठुलो योगदान छ भन्ने कुरा चाहिँ नबिर्सौँ। यदि शान्ति प्रक्रिया नटुङ्गाएको भए यो विषय यहाँ पुग्दैन थियो। मलाई सम्झना छ, त्यो तत्कालीन विद्रोही माओवादीलाई हेलिकप्टरमा बालुवाटारभित्र छिराएरै यी सबै कुरा सम्भव भएका थिए र संविधान जारी गरेका थियौँ। आज ठुल्ठुला गफ गर्नेहरूले यही लोकतन्त्रमा अभ्यास गर्ने मौका पाएका हुन्। अर्कोमा एउटा सानो कुरा भन्छु जाँदा जाँदै, सहकारीलाई हामीले इकोनोमीको अर्को एउटा पिलर मान्यौँ। सहकारीका सहकार्य गर्ने सदस्यहरूको पुँजी निर्माण गर्ने, त्यो पुँजीलाई कलेक्सन गर्ने, सामूहिक पुँजीको सामूहिक लगानी गर्ने, सामूहिक उपभोग गर्ने प्रणाली हो र सहकारी स्वशासनमा आधारित हुन्छ। सहकारीका 6वटा सिद्धान्तहरू छन्, ती सिद्धान्तहरू स्वशासनमा आधारित छन्। जुन मान्छे सहकारीको सदस्य होइन र एक समान उसले सेयरको बाँडफाँडमा ऊ भाग लिँदैन, त्यस्तो मान्छे सहकारीबाट कुनै पनि बेनिफिट ल्याउन चाहिँ सक्दैन। जुन मान्छे सहकारीको सदस्य छैन, किर्ते गरेर 10 या 100 कित्ता या 1000 कित्ता सेयर ल्याएर त्यसको जनताको डिपोजिटको अपचलन गर्छ भने यो आर्थिक अपराध हो। सहकारी दुनियाँको स्थापना गरेको, दुनियाँले स्थापना गरेको सहकारीका सिद्धान्त पढ्नुहोस् पहिलोपटक। टेक्निकल्ली एउटा कुनै सूर्यदर्शन सहकारी या कुनै नामको सहकारीले कुनै अमुक व्यक्तिलाई सेयर दिनको लागि 10 कित्ता या 100 कित्ता सेयर बेचेको हुन सक्छ, तर त्यसरी बेचिएको सेयर सहकारीको सिद्धान्त, मर्म र भावना विपरीत हो। सहकारीमा पब्लिकको डिपोजिट जब जान्छ त्यति बेला राष्ट्र ब्याङ्कले ओभरसाइट गर्नुपर्छ भनेर हामी पार्लियामेन्टमा हुँदा, समितिमा हुँदा, अर्थ समितिमा हुँदा राष्ट्र ब्याङ्क ऐन बाफिया आउने बेलामा हामीले धेरै नै यसको बारेमा काम गरेका थियौँ। तर सहकारीको सिद्धान्त त एकदमै सिद्धान्त त सहकारीलाई के भनिन्थ्यो भने यो उत्पादन, उपभोग र वितरणसँग सम्बन्धित र त्यो उत्पादन, उपभोग र वितरणमा जहाँ पुँजी निर्माण हुन्छ त्यो पुँजी सहकारीका सदस्यहरूले सामूहिक रूपमा त्यसको बेनिफिट लिनुपर्छ भनेर भएको चिजमा आज पब्लिकको डिपोजिट राख्ने, सञ्चालकहरूले मनपरी गर्ने र यस्ता पब्लिकको डिपोजिटलाई सहकारीका गैर सदस्यहरूमा ठुलो ऋण प्रवाह गरेर आज नेपालको इकोनोमीलाई नै एक प्रकारले धराशायी गर्ने, साइकोलोजीलाई एकदमै धराशायी बनाउने र साना साना डिपोजिटरहरूले आफूले राखेको पैसा निकाल्न नसक्ने अवस्था जे भइरहेको छ, सीमित समाजमा भ्रम मचाउन सक्ने, चिच्याउन सक्ने, कराउन सक्ने मान्छेहरूले गरेको आर्थिक अपराध हो। यो अपराधको जिम्मेवारी सम्बन्धित मान्छेले लिनु त छैन। जब प्रश्न उठ्छ अनि अनेक कृत्यका कुरा गरेर जब अगाडि आइन्छ र यसमा मिडिया ट्रायल गरेर लोकतन्त्रको लागि लड्ने दलहरू र त्यसका सदस्यहरूमाथि जे गरिँदैछ, साथीहरू म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूले अपराधलाई प्रवर्धन गरिरहनु भएको छ, अपराधीलाई प्रवर्धन गरिरहनु भएको छ। लोकतन्त्रमा भोट नहाल्न सक्नुहुन्छ तर अपराधलाई प्रवर्धन नगर्नुहोस् भन्न चाहन्छु म। अपराध अपराध हो, अपराधको कोटीमा राखौँ, किनभने अपराध के हो र निरपराध के हो भन्ने कुरा भनिनुपर्छ। आज पार्लियामेन्ट चलेको छैन। आज 13 गते राष्ट्रपतिले प्रस्तुत गरेको सरकारको नीति कार्यक्रम पास भइसक्नु पर्ने थियो। 15 गते आँधी आए पनि, हुरी आए पनि, भूकम्प आए पनि, चट्याङ परे पनि 15 गते जेठ 15 गते गणतन्त्र दिवसको दिन बजेट वक्तव्य संसदमा प्रस्तुत गर्ने संवैधानिक व्यवस्था छ। आज प्रमुख प्रतिपक्षले केही जेनुन न्यायिक जनताका मुद्दाहरू मुखरित भएको विषय उठाएर संसद अवरुद्ध गरिरहँदा संसदलाई सञ्चालन गर्ने जिम्मा पनि सरकारको हो। त्यसकारण प्रमुख प्रतिपक्षविहीन संसदको परिकल्पना गरिँदैन, तर प्रमुख प्रतिपक्षले सरकार संसद चाहिँ को बिजनेस चाहिँ चल्दैन। संसदको बिजनेस दिने फेरि सरकारले हो। गणपूरक सङ्ख्या र बिजनेस चाहिँ सरकारले नै दिनुपर्छ। त्यसकारण यहाँ संवादको जरुरी छ। जुन व्यक्तिलाई फाइनेन्सियल क्राइममा जोडिएका श्रृङ्खलाबद्ध समाचारहरू आएका छन्, ती समाचारहरूका प्रति गम्भीर ध्यान आकर्षण गरेर सम्मानित संसदबाट सदस्यहरू रहेको छानबिन समिति बनाउनुपर्छ भन्ने प्रतिपक्ष लगायतका सदस्यहरूको यो भूमिका अथवा मागका प्रति नजरअन्दाज गर्ने कुरा सरकारको भएन। त्यसकारण जो व्यक्ति आफूमाथि केही अपराध, केही लालछना, केही आरोप लागे त्यसबाट सफाई पाउने पनि मौका हो। आफूमाथि छानबिन गराउनु, आफू पर हट्नु। फौजदारी कसुरमा पुलिसले नै अनुसन्धान गर्छ, तर अनुसन्धान गर्ने अधिकारीले एक त अनुमति लिएर अनुसन्धान गर्ने कानुनी प्रावधान छ, तर आफ्नै गृहमन्त्रीमाथि पुलिसले अनुसन्धान गर्ला? एक समान मान्छेहरू छैनन्। पुँजीवादमा मान्छे धनी र गरिबको वर्ग रहि नै रहन्छ। त्यसकारण गणतन्त्र आउँदैमा गिटी कुट्ने मान्छे हुँदैनन् भन्ने कुरा हामीले परिकल्पना गऱ्यौँ भने हामी गलत परिकल्पना गरिरहेछौँ। हामीले 65-63 सालमा गरेको नेपालमा पुँजीवादी क्रान्ति हो र यो व्यवस्था पुँजीवाद हो र पुँजीवादी व्यवस्थाभित्र वर्गहरूको अस्तित्व कायम रहन्छ, समाजवादमा जाँदासम्म कायम रहन्छ। त्यसकारण ती विपन्न र तल्लो वर्गलाई राज्यले भरथेक गर्नको लागि, राज्यलाई सामाजिक लोक कल्याणकारी कार्यक्रमबाट राज्यले सम्बोधन गर्नको लागि राज्यको आम्दानी वृद्धि गर्नुपर्छ। त्यो कुरा नभइकन हुँदैन। त्यसकारण आज मान्छेले लोकतन्त्रमा लागिरहेका, हामी त धेरै पछाडिको पुस्ता हो, खास गरी कृष्ण दाजु र उहाँभन्दा अगाडिका पुस्ता आज पनि जिउँदै हुनुहुन्छ, उहाँहरूले गरेको कन्ट्रिब्युसनलाई एक प्रकारले हिलो छ्याप्ने, यो काम नभएर लाए जस्तो ठान्ने र यो यत्तिकै भएको हो भनेर जे गरिएको छ, यो व्यवस्थाभित्र हामीले 5 किलोमिटर गाडी चढेको ठाउँबाट ओर्लेर हिँड्ने कुरालाई रोक्नको लागि पनि कृष्ण सिटौलाहरूको धेरै ठुलो योगदान छ भन्ने कुरा चाहिँ नबिर्सौँ। यदि शान्ति प्रक्रिया नटुङ्गाएको भए यो विषय यहाँ पुग्दैन थियो। मलाई सम्झना छ, त्यो तत्कालीन विद्रोही माओवादीलाई हेलिकप्टरमा बालुवाटारभित्र छिराएरै यी सबै कुरा सम्भव भएका थिए र संविधान जारी गरेका थियौँ। आज ठुल्ठुला गफ गर्नेहरूले यही लोकतन्त्रमा अभ्यास गर्ने मौका पाएका हुन्। अर्कोमा एउटा सानो कुरा भन्छु जाँदा जाँदै, सहकारीलाई हामीले इकोनोमीको अर्को एउटा पिलर मान्यौँ। सहकारीका सहकार्य गर्ने सदस्यहरूको पुँजी निर्माण गर्ने, त्यो पुँजीलाई कलेक्सन गर्ने, सामूहिक पुँजीको सामूहिक लगानी गर्ने, सामूहिक उपभोग गर्ने प्रणाली हो र सहकारी स्वशासनमा आधारित हुन्छ। सहकारीका 6वटा सिद्धान्तहरू छन्, ती सिद्धान्तहरू स्वशासनमा आधारित छन्। जुन मान्छे सहकारीको सदस्य होइन र एक समान उसले सेयरको बाँडफाँडमा ऊ भाग लिँदैन, त्यस्तो मान्छे सहकारीबाट कुनै पनि बेनिफिट ल्याउन चाहिँ सक्दैन। जुन मान्छे सहकारीको सदस्य छैन, किर्ते गरेर 10 या 100 कित्ता या 1000 कित्ता सेयर ल्याएर त्यसको जनताको डिपोजिटको अपचलन गर्छ भने यो आर्थिक अपराध हो। सहकारी दुनियाँको स्थापना गरेको, दुनियाँले स्थापना गरेको सहकारीका सिद्धान्त पढ्नुहोस् पहिलोपटक। टेक्निकल्ली एउटा कुनै सूर्यदर्शन सहकारी या कुनै नामको सहकारीले कुनै अमुक व्यक्तिलाई सेयर दिनको लागि 10 कित्ता या 100 कित्ता सेयर बेचेको हुन सक्छ, तर त्यसरी बेचिएको सेयर सहकारीको सिद्धान्त, मर्म र भावना विपरीत हो। सहकारीमा पब्लिकको डिपोजिट जब जान्छ त्यति बेला राष्ट्र ब्याङ्कले ओभरसाइट गर्नुपर्छ भनेर हामी पार्लियामेन्टमा हुँदा, समितिमा हुँदा, अर्थ समितिमा हुँदा राष्ट्र ब्याङ्क ऐन बाफिया आउने बेलामा हामीले धेरै नै यसको बारेमा काम गरेका थियौँ। तर सहकारीको सिद्धान्त त एकदमै सिद्धान्त त सहकारीलाई के भनिन्थ्यो भने यो उत्पादन, उपभोग र वितरणसँग सम्बन्धित र त्यो उत्पादन, उपभोग र वितरणमा जहाँ पुँजी निर्माण हुन्छ त्यो पुँजी सहकारीका सदस्यहरूले सामूहिक रूपमा त्यसको बेनिफिट लिनुपर्छ भनेर भएको चिजमा आज पब्लिकको डिपोजिट राख्ने, सञ्चालकहरूले मनपरी गर्ने र यस्ता पब्लिकको डिपोजिटलाई सहकारीका गैर सदस्यहरूमा ठुलो ऋण प्रवाह गरेर आज नेपालको इकोनोमीलाई नै एक प्रकारले धराशायी गर्ने, साइकोलोजीलाई एकदमै धराशायी बनाउने र साना साना डिपोजिटरहरूले आफ्नो आफूले राखेको पैसा निकाल्न नसक्ने अवस्था जे भइरहेको छ, सीमित समाजमा भ्रम मचाउन सक्ने, चिच्याउन सक्ने, कराउन सक्ने मान्छेहरूले गरेको आर्थिक अपराध हो। यो अपराधको जिम्मेवारी सम्बन्धित मान्छेले लिनु त छैन। जब प्रश्न उठ्छ अनि अनेक कृत्यका कुरा गरेर जब अगाडि आइन्छ र यसमा मिडिया ट्रायल गरेर लोकतन्त्रको लागि लड्ने दलहरू र त्यसका सदस्यहरूमाथि जे गरिँदैछ, साथीहरू म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूले अपराधलाई प्रवर्धन गरिरहनु भएको छ, अपराधीलाई प्रवर्धन गरिरहनु भएको छ। लोकतन्त्रमा भोट नहाल्न सक्नुहुन्छ तर अपराधलाई प्रवर्धन नगर्नुहोस् भन्न चाहन्छु म। अपराध अपराध हो, अपराधको कोटीमा राखौँ, किनभने अपराध के हो र निरपराध के हो भन्ने कुरा भनिनुपर्छ। आज पार्लियामेन्ट चलेको छैन। आज 13 गते राष्ट्रपतिले प्रस्तुत गरेको सरकारको नीति कार्यक्रम पास भइसक्नु पर्ने थियो। 15 गते आँधी आए पनि, हुरी आए पनि, भूकम्प आए पनि, चट्याङ परे पनि 15 गते जेठ 15 गते गणतन्त्र दिवसको दिन बजेट वक्तव्य संसदमा प्रस्तुत गर्ने संवैधानिक व्यवस्था छ। आज प्रमुख प्रतिपक्षले केही जेनुन न्यायिक जनताका मुद्दाहरू मुखरित भएको विषय उठाएर संसद अवरुद्ध गरिरहँदा संसदलाई सञ्चालन गर्ने जिम्मा पनि सरकारको हो। त्यसकारण प्रमुख प्रतिपक्षविहीन संसदको परिकल्पना गरिँदैन, तर प्रमुख प्रतिपक्षले सरकार संसद चाहिँ को बिजनेस चाहिँ चल्दैन। संसदको बिजनेस दिने फेरि सरकारले हो। गणपूरक सङ्ख्या र बिजनेस चाहिँ सरकारले नै दिनुपर्छ। त्यसकारण यहाँ संवादको जरुरी छ। जुन व्यक्तिलाई फाइनेन्सियल क्राइममा जोडिएका श्रृङ्खलाबद्ध समाचारहरू आएका छन्, ती समाचारहरूका प्रति गम्भीर ध्यान आकर्षण गरेर सम्मानित संसदबाट सदस्यहरू रहेको छानबिन समिति बनाउनुपर्छ भन्ने प्रतिपक्ष लगायतका सदस्यहरूको यो भूमिका अथवा मागका प्रति नजरअन्दाज गर्ने कुरा सरकारको भएन। त्यसकारण जो व्यक्ति आफूमाथि केही अपराध, केही लाञ्छना, केही आरोप लागे त्यसबाट सफाई पाउने पनि मौका हो। आफूमाथि छानबिन गराउनु, आफू पर हट्नु। फौजदारी कसुरमा पुलिसले नै अनुसन्धान गर्छ, तर अनुसन्धान गर्ने अधिकारीले एक त अनुमति लिएर अनुसन्धान गर्ने कानुनी प्रावधान छ, तर आफ्नै गृहमन्त्रीमाथि पुलिसले अनुसन्धान गर्ला? हामीले ध्यान दिउँ भन्ने कुरा चाहिँ म भन्न चाहन्छु। अघि दाजुले पनि भन्नुभयो, इतिहासमा मान्छेहरूमाथि कहिलेकाहीँ पावर एक्सर्साइज गर्ने मान्छेहरूमाथि अनाधिकृत लाञ्छना पनि लागेका हुन सक्छन्, तर छानबिन गर्न दिएर आफ्नो निर्दोषिता प्रमाणित गर्ने, क्लिन चिट पाउने जिम्मेवारी पनि स्वयं व्यक्तिको हो जसका प्रति आरोप लागेको छ। त्यसकारण काउन्टर आरोप प्रति आरोप होइन। मैले मिडिया ट्रायल भएको देखेँ, कान्तिपुरको पब्लिकेसन्स मिडिया ग्रुपको अध्यक्षका माथिको धरपकडको कुरा। अध्यक्षको धरपकडको विषय र उहाँको संलग्नताको अवस्था र अपराधको विषय आजको फाइनेन्सियल यो क्राइमसँग र यसको तुलनासँग मात्रासँग यो कति फरक हो। र मिडियाले निरन्तर निरन्तर समाचार लेखे बापत गरिएको साँच्चै अपराधीलाई दोषीलाई कारवाही गर्न लिएको स्टेप हो कि यो बदला हो? सहज अनुमान छैन। मिडिया चलाउँदैमा या केही पावरमा हुँदैमा उसले गरेको कसुरको सजायबाट ऊ मुक्त हुन्छ भन्ने होइन, तर कसुर अनुसारको सजाय र छानबिनको लागि मान्छेलाई बदलाको हिसाबले राज्यले हेर्छ भने राज्यसँग त व्यक्ति लड्न सक्दैन नि। हिजो यहीँ भएका हामी कयौँ मान्छेहरूलाई लगेर भेडाको गोठमा जस्तो, खोरमा जस्तो हामी कतिचोटि निहत्था नागरिक राज्यले लगेर थुनेको थियौँ त हामीलाई पनि। तर राज्य व्यक्तिसँग लड्न सक्दैन, लड्ने विषय नै होइन। राज्यको कानुन व्यक्तिले मान्नुपर्छ, परिपालना गर्नुपर्छ। परिपालना नगरेको हदसम्म सजायको भागीदार हुन्छ, तर जुन बदलाको हिसाबले स्टेप ल्याइँदैछ यो चाहिँ गलत हो, यो तर्साउने तरिका हो, यो नियन्त्रित लोकतन्त्रको अभ्यास हो र यो गाइडेड डेमोक्रेसी हो र यो डेमोक्रेसीको पक्षमा हामी थिएनौँ, छैनौँ र हामी नागरिक स्वतन्त्रतालाई अक्षुण्ण राख्ने लोकतन्त्रको लागि लडेको, परिवर्तन गरेका। त्यसकारण यसरी यो तरिकाको शैली चाहिँ सरकारको ठिक भएन कि भन्ने चाहिँ लाग्छ मलाई। र अहिले म यति कुरा भन्दै गर्दा दाजुले धेरै कुरा भन्नुभएको छ। व्यवस्था मैले सुन्छु, व्यवस्था ठिक भए अवस्था बदल्ने, अवस्था बदल्न पुँजी चाहिन्छ, ठगेर खाएर पुँजी हुँदैन नि त। अरबौँ सहकारीमा डिपोजिट गरेका मान्छेहरूको पुँजीलाई अपचलन गरेर अनि अवस्था बदलिँदैन, झन् खराब हुन्छ। अवस्था फेर्न आर्थिक आम्दानी चाहिन्छ, परिवारको पनि, राज्यको पनि, समाजको पनि। मिडियामा आएर उफ्रेर अवस्था बदलिँदैन, अवस्था बदल्ने अरू नै तरिका हुन्छन्। जहाँ राज्यको कन्फिडेन्स सो गर्ने हो, राज्यका पोटेन्सियल एरियामा आउनुहोस्, काम गर्नुहोस्, विश्वास दिने हो। लगानीकर्ताहरू भनेका पशुपतिनाथमा भेटी चढाउन आउने होइनन्, सर्टेन पैसा लगानी गरेर उनीहरूले आफ्नो लगानीको सुरक्षित रिप्याट्रिएसन गर्न चाहन्छन्। तर जुन देशमा इन्सुरेन्स, ब्याङ्क, सहकारी वित्तीय संस्थाहरू मार्फत यस्तो खालको फाइनेन्सियल क्राइम छ भनेर भनिन्छ, त्यस्तो ठाउँमा कुन मान्छे आउँछ लगानी गर्न? पशुपतिनाथमा भेटी चढाउन आउँछन् मान्छे, तर लगानी गर्न आउँदैनन्। त्यसकारण हेक्का राखौँ कि लगानी गर्नको लागि वातावरण चाहिन्छ, सरकारले कन्फिडेन्ट दिनुपर्छ। हिजो अस्ति मात्र सरकारले लगानी सम्मेलन गर्यो, लगानी सम्मेलनमा थुप्रै आयोजनाहरू सोकेस गरिएका थिए। आज सरकारको ध्यान सोकेस भएका आयोजनामा विभिन्न कन्सोर्टियम मार्फत कति लगानीको सुनिश्चितता भए त्यसलाई च्यानलाइज गर्ने, कानुन बनाउने, कार्यविधि बनाउने, पोलिसी बनाइदिने र लगानी भित्राएर एक वर्षमा करिब 5 लाख रोजगारी राज्यले वातावरण बनाएर सिर्जना गर्ने, प्राइभेट सेक्टरले रोजगारी दिने हो आजको व्यवस्था। सरकारले रोजगारी दिने भनेको नीति बनाउने हो, लगानीको वातावरण बनाइदिने हो, लगानी जुटाइदिने हो, कन्फिडेन्स दिने हो, तिम्रो लगानीको सुरक्षा गर्छु भन्ने हो, आवश्यक पर्यो भने सुरक्षा गर्ने हो र त्यस्ता काम गर्नको लागि विद्यमान बाधक कानुनहरू फेरिदिने हो। यो काम राज्यले गर्ने हो। आज हामी यो बाटो हिँडेका छौँ। प्रधानमन्त्रीलाई चिन्ता छ कि संसद कसरी फेस गर्ने, उप प्रधानमन्त्रीलाई चिन्ता छ कि जनता कसरी फेस गर्ने, यसरी हुँदैन। हाम्रा प्राथमिकता त्यतातर्फ हुनुपर्छ भन्ने लाग्छ। र गणतन्त्र जनताको सार्वभौमिकताको अभ्यास गर्ने यो व्यवस्था हो। यो व्यवस्थाभित्र सबै व्यक्तिका अनन्त अवसर र सम्भावना छन् र ती सम्भावनाहरूलाई काम गर्नको लागि राज्यले कानुन नीति बनाएर सहजीकरण गरिदिने हो, व्यक्ति इन्डिभिजुअलले प्रयासहरू गर्ने हो। त्यसरी नै हामी अगाडि बढ्ने हो आजको व्यवस्थामा। त्यसकारण मलाई केही केही साथीहरूले भन्नुहुन्छ कि छोराछोरीलाई पढाउन नपाउने पर्ने भए त मैले त खासै त्यति कमाउने थिइनँ भन्ने खालका मान्छे पनि देख्छु। सरकारले सरकारी स्कुलहरूमा सबै ठाउँ निःशुल्कै गरेको छ, सरकारी हस्पिटलहरूमा पनि मिनिमममा छ। तर हामीले क्वालिटी सर्भिस, क्वालिटी एजुकेसनको गफ गर्दा हामी व्यक्तिले तिर्नुपर्छ भन्ने भावना बन्यो। बजारमा प्रतिस्पर्धात्मक कुरा खरिद गरेर पाइन्छ भन्ने कुरा आजको जुन मानक बनेको छ त्यसबाट हामी सफरर छौँ भनी प्रत्येक मान्छेले सेवा खरिद गर्ने क्षमता बनाउने कुरा भयो। व्यक्तिले क्षमता बढाउनको लागि राज्यकै क्षमता वृद्धि हुन जरुरी छ। त्यसकारण आज राज्यप्रति गाली गरेर होइन, सत्तोश्राप गरेर होइन, इँटा थप्ने काम गरौँ। आज काठमाडौँ उपत्यकाभित्रको काठमाडौँ महानगरपालिका सबै मान्छे अहिले खाल्टाखुल्टीमा हिँडे भन्ने कुरा गाली गर्नुहुन्छ। म बिहान हिँड्दै थिएँ, असार मसान्त आयो, खाल्टा खनेर पुर्न लाछन् भन्ने मान्छेको सुने। तिनै असार मसान्तमा खाल्टा पनि सङ्घीय सरकारले पुर्दैछ, नगरपालिका महानगरपालिकाले होइन साथीहरू। अब असार 10 गतेको समीक्षा हेर्नुहोला, काठमाडौँ महानगरपालिकाले आफ्नो पुँजीगत खर्च कति पर्सेन्ट गर्छ भनेर। गत वर्ष 32% थियो, सङ्घीय सरकारले त कम्तीमा 80 प्लसै गर्छ। त्यसकारण लगानी नगरी अवस्था फेरिँदैन, काम नगरिकन अवस्था फेरिँदैन कि। मैले अस्ति हाम्रो सोसल मिडिया ट्रायल गर्ने साथीहरूलाई देखाएको थिएँ, यो रुद्रमती जसलाई अहिले धोबी खोला भनिन्छ, धोबी खोलाको सतहमा डोजरै हालेर उपत्यका विकास प्राधिकरणले सफा गरेको। हरेक 4 वर्षमा गर्नुपर्छ त्यो सफा भयो। अनि मान्छे वाह फलानु दिँदै थिए। यस्ता भ्रमबाट पनि मुक्त जाउँ। सुन्धारामा सङ्घीय सरकारको सहरी विकास मन्त्रालयले बनाएको त्यो पार्किङदेखि त्यो प्रतीक्षालय रङरोगन वाह फलानु दिँदै हुनुहुन्थ्यो। सूचना पनि सही राखौँ। त्यो पुनर्निर्माणको प्राधिकरण विघटन भएपछि त्यसको सिएलपिआईको एउटा अंश सहरी विकासमा आयो, काम त्यसैले गरिरहेछ। म नै सहरी विकास मन्त्री भए बेलामा व्यापक पेटी सुधारको कार्यक्रम गर्ने हो भनेर मैले यहाँ गगनजीलाई पनि सम्झिन चाहन्छु। खास गरी हामीले यो पछिल्ला 500 वर्षमा एउटा चोक एउटा पेटी भएको रहन्छ, यहाँ काम गरौँ भनेर यी सालबसाली 25 लाखे कार्यक्रम हटाएर करोड करोडका कार्यक्रमहरू 25 करोड 20 करोडका कार्यक्रम हालेर पेटी सुधार कार्यक्रम सहरी विकास मन्त्रालयले ल्याएको। आज अलिअलि काहीँ काम भएको छ भने पनि सायद त्यही काम देख्नुहुन्छ होला तपाईँहरूले। तर ठुल्ठुला पेटी सुधार ओपन स्पेसका कामहरू भएनन्। त्यसकारण हिजो अस्ति देख्नुभयो होला, काठमाडौँ उपत्यका चाहिँ, काठमाडौँ सहर चाहिँ संसारको सबभन्दा प्रदूषित सहर भनेर पनि हेर्नुभयो होला। फोहोरलाई स्रोतमै सेग्रिगेसन गर्ने भन्ने कुरा 3 वर्ष अगाडि यो कार्यक्रम थियो। जब बञ्चरे डाँडामा फोहोर फाल्न सुरु गऱ्यौँ, बञ्चरे डाँडामा धेरै थोरै अंश मात्रै ल्यान्डफिल साइटमा लाने हो, पुनर्प्रयोग हुने, कुहिने र त्यसलाई रिसाइकल गरिने फोहोरहरूलाई चाहिँ डम्पिङ साइट नलाने भनेरै भने हो। करिब 200 वर्ष पुग्छ भनेर प्रक्षेपण गरिएको ल्यान्डफिल साइट चाहिँ 2 वर्षमा भरिएको छ र यस्तो खराब अवस्थामा त्यहाँ लगेर फोहोर फालिएको छ। सोइल क्यापिङ गर्ने, के गर्ने मापदण्ड केही मानिएको छैन। तपाईँहरूले गाली चाहिँ सङ्घीय सरकारका पुराना मान्छेहरूलाई गर्नुहुन्छ, काम गर्न पर्ने को थिए भन्ने पनि ख्याल गर्न पर्यो तपाईँहरूले। घरको फोहोरलाई स्रोतमा बाँड छुट्याएर लैजाउँ भन्दा घरभित्रबाट निस्किने फोहोर मोहर हो भनेर पनि भनिएको छ नि। त्यति मामुली कामहरू हुन्, यस्ता काम पनि भएका छैनन्। त्यसकारण तपाईँ व्यक्तिको हिरोइजमको खोजीमा व्यवस्थामाथि धुलो छ्याप्ने र यो व्यवस्थाको परिवर्तनको लागि लडेका इतिहासका धरोहरप्रति अनादर गर्नुहुन्छ भने सही नागरिक भएको चाहिँ मानिँदैन। त्यसकारण यो कुरा चाहिँ हेक्का राख्नुपर्छ भन्छु। त्यसैले मलाई यस्तो लाग्छ र यो लोकतन्त्रमा गर्नुपर्ने धेरै चिज छ। तिनवटा तहका सरकार बनाएका छौँ, सरकारले आफ्ना कर्तव्यहरू अधिकारहरू प्रयोग गर्ने, कर्तव्य पुरा गर्ने हो। यसमा हामी कहाँ चुकेका छौँ, हामी के भनिरहेछौँ, यो कुरा चाहिँ ख्याल गरौँ भन्ने कुरा, सानसाना कुराहरू, यिनै विषयहरू यहाँहरूलाई राख्न चाहन्छु। र अहिले हामी न्यायको कुरा गर्छौँ। न्याय भनेको त सबभन्दा धेरै अन्याय त हाम्रो पूर्वाधारमा भएको छ भन्ने कुरा पनि ख्याल गरौँ। र यो लोकतान्त्रिक व्यवस्थाभित्र हरेक मान्छेले समान रूपमा अवसरको प्रयोग गर्न पाउँछन्, तर असमान के हो भने आर्थिक रूपमा विपन्नता भएकाका लागि अपलिफ्ट गर्नुपर्ने व्यवस्था हो। त्यसैले यो व्यवस्थालाई आजै समीक्षा गरेर खराब र ठिक भन्ने कुराको भन्दा पनि यो ठिक व्यवस्थाभित्र हामीले के के कुरा फेर्नुपर्छ, के के कुरा बनाउनुपर्छ भन्ने कुराकै कुरा गरेर अगाडि गयौँ भने ठिकै हुन्छ जस्तो लाग्छ। मैले आजको सन्दर्भमा यति कुरा भने दाजुलाई पनि राखेर, त्यसकारण यहाँ सबै आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुन्नुभयो सबै उपस्थित साथीहरूलाई धेरै धन्यवाद दिँदै मेरा भनाइलाई पनि यहीँ टुङ्गाउँछु र मिडिया ट्रायललाई तथ्यमा गएर गर्नुहोस् भन्ने कुरा अनुरोध गर्न चाहन्छु।